दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा फेरि स्वागत। फोहोर मैला व्यवस्थापन, यो डरलाग्दो तिनटा शब्द। धेरैले भन्नुहोला अहिले दैनिकीमा खासै समस्या छैन, तर यो समस्या तब बन्छ जब 2-3 दिन फोहोर उठ्न बन्द हुन्छ। कारण जेसुकै होस्, आर्थिक होस्, सामाजिक होस् वा राजनीतिक होस्, जब तपाईँ हाम्रो घरबाट निक्लिएको फोहोर टाइममा उठ्दैन अनि हामी सुरु गर्छौँ चिच्याउन, अनि बन्न थाल्छ त्यो कुनै पनि प्रकाशनको मुख्य समाचार र त्यतिखेर हामी आत्तिन्छौँ। अनि त्यसपछि विभिन्न त्यसका समस्याहरू, वार्ता आदि इत्यादितर्फ लाग्छौँ र केही दिनमा बिस्तारै फोहोर उठ्छ र हामी फेरि चुप लाग्छौँ र सम्झिन्छौँ फोहोर मैला व्यवस्थापन काठमाडौँमा राम्रो छ। यो व्यवस्थापनको कुरा गर्दाखेरि घरबाट निक्लिएको, इन्डस्ट्रिजहरूबाट निक्लिएको फोहोरको कुरा गरिरहेछौँ, तर जब हामी हस्पिटलबाट निक्लिएको वेस्टको कुरा गर्छौँ, अर्थात् हजार्डियस वेस्ट, त्यो निकै डरलाग्दो वेस्ट हो। तपाईँको भान्सा, घर वा सपिङ मलबाट निक्लिएको फोहोरसँग यसलाई तुलना गर्न मिल्दैन। यसको तपाईँसँग प्रत्यक्ष सरोकार हुन्छ, तपाईँको श्वास प्रश्वाससँग, त्यसको स्पर्शसँग र इनफ्याक्ट त्यसको वरिपरि हुँदैमै तपाईँलाई निकै समस्या हुन सक्छ। के हामीले यसको गहिराई बुझेका छौँ? धेरै हस्पिटलले सिधै खोलामा वेस्ट फाल्छन् पनि भनेर टाइम एन्ड अगेन समाचारहरू आउँछ। कति सत्यता छ त्यो एउटा छुट्टै इन्भेस्टिगेसनको विषय होला। तर आजको परिवर्तनमा ओभरअल हस्पिटल वेस्ट म्यानेजमेन्ट नेपालमा छ वा छैन, छ भने कस्ता किसिमका छन्, छैन भने नगरे बापत तिनीहरूलाई के भइरहेछ, वा यसको नयाँ अप्रोच के हुन सक्छ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ। किनभने जबसम्म मानिस छ तबसम्म ऊ बिरामी पर्छ, जब ऊ बिरामी पर्छ उसलाई हस्पिटलको आवश्यकता पर्छ, जहाँ हस्पिटल हुन्छ त्यहाँबाट वेस्ट निक्लिन्छ। यो कहिले बन्द नहुने साइकल हो। यसलाई कसरी कम्प्लिट गर्न सकिन्छ र कसरी इको फ्रेन्डली बनाउन सकिन्छ र कसरी ह्युमन काइन्डको हितमा गर्न सकिन्छ, जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न तीन विशेष अतिथिहरू परिवर्तनको सेटमा हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। First of all Doctor Sumitra Amatya, waste management expert, welcome ma'am यहाँलाई।
Thank you.
त्यसै गरी गोपाल कुमार गुप्ताजी हुनुहुन्छ, waste management department, civil service hospital.
धन्यवाद।
र सन्तोष पौडेलजी हुनुहुन्छ, founder waste service.
Thank you so much.
Welcome यहाँहरूलाई।
धन्यवाद।
डाक्टर साहब, फोहोर मैला भन्नासाथ यहाँको नाम जोडिन आउँछ राम्रो कारणले होइन। सो यत्रो वर्षको यत्रो लामो यात्रा, लट अफ एक्सपिरियन्स, राम्रा दिन नराम्रा दिन, प्रेसरमा काम गर्नुपर्ने दिन, प्रेसर दिनुपर्ने दिन सबै भोगेर यो स्थानसम्म पुगिसक्दाखेरि वेस्टलाई जति यहाँले बुझ्नु भएको छ सायद नै धेरै कमले बुझेका छन् होला। एउटा साधारण हिसाबले मैले वेस्टलाई बुझ्दाखेरि पनि सलिड वेस्टको प्रब्लम आफ्नो ठाउँमा छ भने जब त्यो सलिड वेस्ट हस्पिटलबाट निक्लिन्छ त्यो झन् डरलाग्दो हुन्छ अरे। कतिको सत्यता छ यसमा?
100%को सत्यता छ यसमा। हामी वेस्टको कुरा गर्दाखेरि जस्तै म्युनिसिपल वेस्ट, घरबाट निस्किने वेस्ट भयो, त्यस्तै प्लास्टिक वेस्टको कुरा गर्छौँ, त्यस्तै इन्डस्ट्रियल वेस्टको कुरा गर्छौँ, इलेक्ट्रोनिक वेस्टको कुरा गर्छौँ र अर्को वेस्ट भनेको यो बायोमेडिकल वेस्ट, जुन कि यति डरलाग्दो हुन्छ त्यसलाई मिसम्यानेज गर्दाखेरि। जस्तै तपाईँलाई म भन्छु, डाटा भर्खरको सर्वेले देखाइरहेको छन्, हस्पिटलमा काम गर्ने इभेन डक्टर 23% डक्टरहरूलाई पनि यसलाई म्यानेज राम्रो ढङ्गले नगर्दाखेरि त्यसबाट सबभन्दा रिस्की पिपुल भनौँ न, त्यसबाट बढी क्षति उहाँहरूलाई हुन्छन् र 46% स्टाफ जो नर्सदेखि लगाएर सबै उहाँलाई पनि यसको बारेमा केही थाहा छैन।
एक्ज्याक्टली।
यसले के देखाउँछ भन्दाखेरि हामीले यसले गर्दाखेरि जुन कन्टामिनेट हुने, जुन हजार्ड फैला हुने सबभन्दा मोर रिस्की वेस्टै यो हस्पिटल वेस्टमा हुने हो। त्यस अर्थमा मलाई लाग्छ यो विषयमा हामीले सिरियसली सोच्नुपर्छ भन्छु। अलिकतिको पर्सेन्टले पनि त्यो बिख पनि धेरै चाहिँदैन मान्छेलाई मार्नको लागि, होइन? त्यस अर्थमा यो विषयलाई
र यो फेरि जुन डक्टर र नर्सेसको यहाँले चाहिँ जमातको कुरा गर्नुभयो, त्यो हप्ताको एक दिन या कहिलेकाहीँ होइन, हरेक दिन गएर 8 घन्टा बिताउने ठाउँ हो।
एक्ज्याक्टली उहाँहरू झन् मोर रिस्की जोनमा हुनुहुन्छ। त्यस अर्थमा यसलाई अलिक विशेष ढङ्गले यसलाई अलि महत्त्वका साथ यो के हो त, यो हामी स्वास्थ्य सबैको स्वास्थ्य बनाउने ठाउँमा बस्ने हामी मान्छेहरू, हामी हस्पिटलको कुरा गरिरहँदाखेरि हस्पिटलबाट उत्पादन हुने फोहोरहरू त्यो पनि सबै रिस्की छैन, त्यो पनि सबै हाजार्डस वेस्ट पनि होइन, 85% हो नन हाजार्डसै हुन्छ त्यो, 10% एकदम इन्फेक्सियस हुन्छ त्यो, र 5% जति मात्रै त्यसको।
त्यसको सोर्स के हुन्छ? Is it medicine or is it the treatment गरिसकेका वेस्टहरू, फर इन्स्टेन्स ड्रेसिङ गरिसकेपछि, डायलिसिस गरिसकेपछिको होला, या कुनै इन्जेक्सन लगाइसकेपछि वा अपरेसन गरिसकेपछिका निक्ले यी डरलाग्दो वेस्ट हुन्?
यस, त्यही हो, त्यही हो, एक्ज्याक्टली यही नै हो। जस्तै क्यान्सरको कसैको होला, कोही कोही हेपाटाइटिस बीबाट पीडित होला, कोही एड्सबाट पीडित होला, त्यो उपचारको क्रममा निस्किने दुई किसिमको, त्यो पनि सलिड र लिक्विड भन्छौँ वेस्टमा, त्यो हस्पिटलबाट निस्किने बायोमेडिकल वेस्ट भन्छौँ हामी, सलिड वेस्ट र लिक्विड वेस्ट। लिक्विड भन्दाखेरि ब्लडहरू हुन्छ, अरू विभिन्न कन्टामिनेन्ट हुन सक्ने विभिन्न लिक्विड भयो। ठोसै भन्दाखेरि पनि बडी पार्ट्सहरू भयो, कुनै काटेर फ्यालेको हुन्छ, कुनै भनौँ न क्यान्सरबाट भएको सर्टेन हुन्छ।
एक्ज्याक्टली,
त्यो हिसाबले यसलाई हामीले तपाईँले भन्नुहुन्छ, तपाईँले छुट्यायो भने मोहरै हो, फेरि हस्पिटलबाट फेरि राम्रो बिजनेस पनि हुन्छ है। यो वेस्टलाई राम्ररी तपाईँले अलिकति मात्र ध्यान दिने हो भने छुट्यायो भने चाहिँ मोहर हो, फेरि मिसायो भने फोहोर हो। अब त्यो 10% जुन रिस्की फोहोर भन्छौँ नि हामी इन्फेक्ट गर्न सक्छौँ, त्यो वेस्ट सबै ठाउँमा मिलाइदिनु त 100% भयो। त्यो 100% गरेर ल्यान्डफिल साइडमा गयो भने you can imagine त्यसले तपाईँको वाटर, ग्राउन्ड वाटरले समेत लिएर एयर पोल्युसनदेखि लिएर इन्टायरली सबैलाई उसले कति जोखिममा राखेर, जसले गर्दा मान्छेको ह्युमन हेल्थदेखि लिएर इन्भाइरोमेन्ट, इन्टायरली इन्भाइरोमेन्टलाई उसले कति नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ। त्यस अर्थमा यसलाई हामी सिरियसली हेर्नुपर्छ भन्ने लाग्छ। यो छवटा जुन अर्बान वेस्ट भन्छु म, छवटामा सबभन्दा रिस्की एरिया कुन छ भने हस्पिटलै हो। हामी गल्ली गल्लीभित्र पनि हस्पिटलहरूको सानो क्लिनिक हुन्छ, त्यहाँ सानोतिनो अपरेसन भइरहेको हुन्छ, त्यहाँबाट पनि निस्किरहेको छन्, ड्रेसिङ भइरहेको हुन्छ।
ड्रेसिङ भइरहेको हुन्छ।
त्यस अर्थमा यसलाई हामीले हल्का फुल्का रूपमा हेर्नुहुन्न है।
उसले त्यहाँको वेस्ट नर्मल प्र्याक्टिसमा के छ, त्यहाँको वेस्ट जुन अरू घरबाट निक्लिया वेस्टसँग मिसेर नै फोहोर लिन आउँछ होइन नर्मल प्र्याक्टिस अहिले?
अबको दुःखको कुरा धेरै जस्तो त्यस्तै छ, दुःखको साथ
जब हामी ठुलो हस्पिटलको कुरा गर्छौँ त्यहाँ चाहिँ आँखा पनि ठुलो हुन्छ होइन, अनुगमनको पनि आँखा ठुलो हुन्छ, त्यसपछि सरकारको पनि आँखा ठुलो हुन्छ, डोनर एजेन्सीहरूको पनि आँखा ठुलो हुन्छ। तर सानातिना जुन गल्लीमा यहाँले भन्नुभयो सानातिना क्लिनिकहरू छ, त्यसलाई त एउटा अर्को व्यवसायको रूपमा ल्याएको छौँ हामीले।
एक्ज्याक्टली
त्यसकोबाट निक्लेको वेस्टलाई खासै सेग्रिगेट गरे जस्तो चाहिँ एटलिस्ट मलाई चाहिँ लाग्दैन।
गरेको छैन, गरेको छैन। त्यसको लागि हामीले भनेछौँ एकीकृत अस्पतालजन्य फोहोर व्यवस्थापनको लागि व्यवस्था गर्नुपर्छ। उहाँहरूलाई ट्रिटमेन्ट फेसिलिटी प्लान्ट, अटोक्लेभ, इन्सिनेटर सबै राख्न सम्भव नहोला कस्टको हिसाबले, तर सेग्रिगेट गर्नुपर्छ। त्यसलाई सेग्रिगेट ह्यान्डलिङ गर्दाखेरि, त्यो वेस्टलाई ह्यान्डल गर्दा त्यसलाई विशेष ध्यान दिएर र एउटा सेन्ट्रल ट्रिटमेन्ट फेसिलिटी प्लान्ट जुन छ त्यो सरकारी लेभलबाट हुनसक्छ, त्यो गभर्मेन्ट लेभलबाट चल्न सक्छ, त्यो पठाउँदाखेरि चाहिँ हामी फेरि रिस्क फ्री हुन्छौँ, हामी त्यति हुन्छ।
सो यो ज्ञान नभएको कि ज्ञान भएर पनि अन्जान बनेको त? नर्मल प्र्याक्टिस के छ?
कतिलाई हामी लापरवाही गर्छौँ ज्ञान भएर पनि, यति ज्ञान, त्यही त ज्ञान भएर पनि कति लापरवाही गर्छौँ, यसमा इन्भेस्ट किन गर्ने भन्ने हुन्छ।
अरबौँ हस्पिटल बनाइसकेपछि यति ज्ञान त हुनुपर्ने हो होइन र?
कतिलाई के हुन्छ भन्दाखेरि थाहै नभएको पनि है, कसरी जानी जानी नगरेको पनि हुनसक्छ भन्छु। त्यसको लागि सरकारले यो त नीति जुन
तर तपाईँले त्यति लगानी गरिसकेर त्यो हैसियतको आफ्नो एउटा संस्था बनाइसकेपछि उसले मलाई आउँदैन भन्न मिल्छ र?
मिल्दैन, यो क्राइमै हो। अझ ऐनले पनि भन्छन् यो क्राइमै हो भनेर जस्तो पनिसमेन्ट, ठुलो पनिसमेन्ट पनि छ त्यसमा। किनभने उहाँले दुई चारजना 100-150 जनालाई उपचार गरिरहँदाखेरि लाखौँलाई अननोइङले तपाईँले बिरामी पारिराख्नु भएको छ। हामी नेपालीहरूको हेल्थ किन यति विक छौँ हामी? तपाईँ हेर्नुहोस्, प्रेसर नहुने, एउटा पनि रोग नहुने मान्छे तपाईँले भेटाउन गाह्रो हुन्छ। इभन म यदि सुरज सिंह ठकुरीज्यूलाई सोद्धाखेरि केही छ भन्दा म फुल टोटली फुल हेल्दी छु भन्न कति कति गाह्रो हुन्छ हामीलाई, होइन?
एक्ज्याक्टली,
केही न केही छ हामीसँग, कसरी भयो हामी खाइरहेछौँ, एक्सर्साइज गरिरहेछौँ, something everything have been properly done भन्ने लाग्छ तल हामीलाई, तर something is wrong, होइन, Something is wrong भन्ने चाहिँ हामीलाई छ नि।
गरिरहेछौँ, but there something missing, something is wrong.
त्यस अर्थमा यो के भयो भनेर हामीले अलिक दूरदर्शी ढङ्गले मेरो कारणले कति अरू पीडित भयो कि क्या हो भन्ने सोच्ने हाम्रो अलिकति हाम्रो मेन्टालिटी, एटिच्युड भन्छु म त्यसलाई, हाम्रो एटिच्युड चेन्ज गर्ने हो कि अलिकति हाम्रो मेन्टालिटीमै चेन्ज गर्नुपर्ने हो कि हाम्रो बिहेभियरै चेन्ज गर्नुपर्ने हो कि अब सोचौँ है भन्छु म के हाम्रो इन्भाइरोमेन्ट जस्तो, हेल्थ जस्तो चिज, हेल्थ is wealth भन्छौँ नि हामी, त्यत्तिकै भने होइन नि त्यो त साँच्चैको त्यसको मिनिङै भएर भने हो नि।
पक्कै पनि
त्यस अर्थमा हामीले उपचार गरिरहँदाखेरि, बिरामीहरू निको पारिराख्दाखेरि, हामी जनतालाई सेवा गरिरहेको भनिरहँदाखेरि कतै अझ ठुलो समूह त्यसको सानो लापरवाहीको कारण ठुलो समूह कतै नोक्सानीमा छ कि, ठुलो नोक्सानीमा छ कि, हामीले बिजनेस गरिरहँदाखेरि अरूलाई धेरै घाटा भएको छ कि भन्ने सोच हामीसँग डेभलप हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। ओके गुप्ताजी, कम्पेरिटिभली हस्पिटलहरूमा हेरसेमा पनि जाँदाखेरि अलिकति यसो आँखाले पनि सर्टेन कुराहरू छरपष्टै देखिन्छ नि।
एक्ज्याक्टली।
तुलनात्मक रूपमा हस्पिटलको वेस्ट म्यानेजमेन्टमा यहाँ जुन हस्पिटलसँग आबद्ध हुनुहुन्छ एउटा उसले ल्यान्डमार्क क्रिएट गरेछ, Maybe it's too young to decide, होइन, फोहोर हुन अझ समय लाग्ने हो कि कम्पेरिटिभली तपाईँको हिस्ट्री त्यति लामो पनि छैन। त्यसलाई हेर्दाखेरि you been doing a very amazing job, त्यसको लागि बधाई छ, शुभकामना छ आगामी दिनको लागि पनि।
Thank you very much. Thank you.
तर यो नयाँ भएर भए हो कि विथ टाइम यसमा पनि छाडा पनि लाग्छ? अब
यो सिभिल सर्भिस हस्पिटल महाबदवाको संस्थाको सरसफाइ अथवा त्यहाँको जुन एउटा हाइजिन, सेनिटेसन र इन्फेक्सन कन्ट्रोलको मामलामा अरू हस्पिटलहरूभन्दा एक पाइला अगाडि हुनुको केही कारणहरू छन्। मैले सिभिल हस्पिटल किन सफा छ, किन अलिकति मान्छेले नाक त्यहाँभित्र छिर्दाखेरि नाक थुनी नहाल्नुपर्ने अवस्था छ भन्ने कुरामा विगतमा हामीले यसका लागि के के प्रयास गऱ्यौँ त्यो म केही कोट्याउन चाहन्छु। सबभन्दा पहिला सिभिल हस्पिटल आजभन्दा 8 वर्ष अगाडि खुल्दाखेरि वास्तवमा त्यहाँ वेस्ट म्यानेजमेन्टको कन्सेप्ट थिएन 8 वर्ष अगाडि कुरा गर्दाखेरि। तर समय अगाडि बढ्दै जाँदा बिरामीको चाप बढ्यो र हाम्रो हस्पिटलको म्यानेजमेन्टले पनि के रियलाइज गर्यो भन्दाखेरि वास्तवमा हस्पिटललाई सरसफाइ मात्रै बनाउने होइन कि हस्पिटलमा भर्ना हुने बिरामी, हस्पिटलमा भिजिट गर्ने कुरुवा र सँगसँगै हस्पिटलमा जति पनि कर्मचारी, इभन डक्टर, ल्याबका स्टाफ, नर्सेज, फार्मेसीका स्टाफ जो पनि हुनुहुन्छ उहाँ सबैको सेफ्टी पनि एउटा हेर्नु पर्यो र फाइनली इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा पनि अलिकति फोकस गर्नु पर्यो। यो सबै कुरा फोकस गरेर वेस्ट म्यानेजमेन्टको लागि एउटा एकीकृत परियोजना हामीले स्टार्ट गऱ्यौँ र त्यो परियोजना मार्फत सबभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि हस्पिटलको आफ्नै पोलिसी हामीले डिफाइन गर्यौँ, that we known as health care waste management policy 2069 of civil service hospital. त्यो
त्यो तपाईँहरूको प्रेमिसेसमा मात्रै लागु हुन्छ।
एक्ज्याक्टली। र त्यो पोलिसी भनेको WHO guideline र नेपाल गभर्मेन्टको गाइडलाइनभित्र बसेर हामीले बनाएका थियौँ। त्यो सँगसँगै हामीले पोलिसी मार्फत हामीले के गर्यौँ भन्दाखेरि हस्पिटलको डाइरेक्टर सरकै नेतृत्वमा हस्पिटल वेस्ट म्यानेजमेन्ट कमिटी गठन गर्यौँ र त्यो कमिटीको लिडरमा स्वयं डाइरेक्टर सर हुनुहुन्छ डाक्टर विमल थापा, त्यसपछि हाम्रो मेट्रोन म्याम उपाध्यक्ष हुनुहुन्छ श्रीमती गङ्गा कारञ्जितज्यू र म सदस्य सचिवको हिसाबले काम गर्दैछु त्यसमा, र म सँगसँगै अरू विभिन्न डिपार्टमेन्टका इन्चार्जहरू, एचओडीहरू त्यसको मेम्बर हुनुहुन्छ। भनेपछि यो कमिटी मार्फत हामीले के गर्यौँ भन्दाखेरि एउटा पार्टिसिपेटरी मेथड जुन हुन्छ त्यसलाई हामीले लागू गर्न खोज्यौँ। र यो वेस्ट म्यानेजमेन्ट भनेको कुनै एउटा डिपार्टमेन्ट अथवा कुनै एउटा व्यक्तिको मात्रै होइन, यो सब हस्पिटलमा काम गर्ने सम्पूर्ण व्यक्तिहरूले, सम्पूर्ण इम्प्लोइहरूले यसलाई फलो गर्नुपर्छ भन्ने कुरा हामीले त्यति बेलादेखि नै फोकस गर्न सुरु गऱ्यौँ। र यो भइसकेपछि हामीले सबभन्दा धेरै अप्रोच गरेको फर्स्ट लेभलमा सेग्रिगेसन र सेकेन्ड लेभलमा सेग्रिगेसन भएर जुन रिस्क वेस्ट आउँछ त्यसलाई फेरि नन रिस्कमा conversion through our technology and plant, र जुन नन रिस्क छ त्यसलाई चाहिँ हामीले रिसाइकलमा एकदमै फोकस गऱ्यौँ। र I am very happy to share that currently we are processing almost 90% of waste र त्यो 90% अफ वेस्ट हाम्रो रिसाइकल भइरहेछ। र यही रिसाइकलबाट अघि डाक्टर सुमित्राज्यूले भन्नुभएको फोहोरबाट मोहर भन्ने कन्सेप्ट अनुसार अलमोस्ट हामीले 20,000 to 25,000 monthly income गर्छौँ। एक हिसाबले कुरा गर्नु पर्दाखेरि हाम्रो जति पनि वेस्ट म्यानेजमेन्टको प्लान्ट चलाउँदाखेरि जति पनि अपरेसनल कस्ट छ त्यो अपरेसनल कस्ट त्यहीबाट रिकभरी भइरहेछ। भनेपछि म यहीबाट एउटा अरू पनि हस्पिटलहरू जति पनि छन् उहाँहरूलाई के म्यासेज दिन चाहन्छु भन्दाखेरि वास्तवमा हस्पिटलको वेस्ट म्यानेजमेन्ट गर्दाखेरि हामीले एडिसनल कस्ट केही पनि बेहोर्नु पर्दैन, त्यही फोहोरबाट मोहर भन्ने कन्सेप्टबाट कस्ट रिकभरी पनि हुन्छ। बस।
More than anything, more than मोहर, मोर देन पैसा रकम भन्दा पनि your contribution towards society त्यो प्राइसलेस हो नि। जुन तपाईँले 90% recycle गरिरहनु भएको छ, त्यसबाट तपाईँले 1 रुपियाँ नकमाए तापनि तपाईँले समाजलाई के दिइरहनु भएको छ भने 90%, एटलिस्ट 90% अफ कम्फोर जुन चाहिँ सिभिल सर्भिस हस्पिटलबाट निक्लिन सक्थ्यो।
Exactly, exactly. Exactly,
तपाईँको कन्ट्रिब्युसन त त्यहाँ सिद्धिएको नि, त्यसलाई त कुनै पैसामा तुलनै गर्न मिलेन।
exactly.
हो, त्यो गर्दा गर्दा पैसा आउँछ भने द्याट्स सुनमा सुगन्ध।
That's better point.
Exact.
Exactly. म यसमा अझै थोरै कुरा के थप्न चाहन्छु भन्दाखेरि कुनै पनि हजार्डस टाइपको वेस्ट प्रड्युस गर्ने अर्गनाइजेसनले वेस्ट किन म्यानेजमेन्ट गर्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो हस्पिटलको दुईवटा नीति छ। पहिलो नीति भनेको we focus to safety, safety to our patient. जस्तो कि मानौँ एउटै हस्पिटलमा डाक्टर सुमित्रा पनि एडमिट हुनुभयो, म पनि भर्ना भएँ, मलाई टिबी लागेको छ, उहाँलाई टाइफाइड लागेको छ, भनेपछि उहाँको टाइफाइड ममा सर्नु भएन पहिलो कुरा, र दोस्रो कुरा मेरो ट्युबरक्लोसिस उहाँलाई सर्नु भएन। This is the point exactly. मानौँ there is doctor, तपाईँ डक्टर हुनुहुन्छ त्यहाँ, भनेपछि मेरो टिबी तपाईँलाई सर्नु भएन, अरू नर्सेज हुनुहुन्छ, भनेपछि उहाँलाई पनि सर्नु भएन। This is barrier to cross infection. भनेपछि क्रस इन्फेक्सन एकअर्कामा हुनु भएन, this is first. भनेपछि यो सेफ्टी भनेको not only to hospitals employee but also to patients, patients visitor, community people. जस्तो कि हामीले एउटा Infectious waste exactly guard and even exactly र गार्ड पछि कम्युनिटी पिपल अल्सो।
Till the guard गेटमा बस्ने गार्डसम्म पनि यो कुरा लागु हुन्छ,
जस्तो त्यही इन्फेक्सस वेस्ट मैले कम्युनिटीमा लगेँ, कुनै ठाउँमा डम्प गरेँ भने त्यो चलाउने बच्चाहरू, स्ट्रिट पिकरहरू अथवा अरू पनि कम्युनिटीका पिपलहरू इन्फेक्टेड हुन्छ होइन। पहिलो कुरा यो। र दोस्रो कुरा we focus to protection, protection in the sense of environmental protection. So our primary motto is water pollution, land pollution र एयर पोल्युसन, यो सबै कुरालाई हामीले प्रिभेन्ट गर्ने कोसिस गर्छौँ। भनेपछि इन्भाइरोमेन्ट भनेको त्यो हस्पिटलको लागि त मात्रै होइन, environment is for human being. भनेपछि यो समस्त ह्युम्यान बिइङको बेटरमेन्टको लागि हामीले केही न केही कुरा फोकस गरेर अगाडि बढिरहेको हुन्छौँ। र यो सबै कुराको लागि हामीले सबभन्दा फोकस गर्ने भनेको ट्रेनिङ एन्ड अवेरनेस। हाम्रो हस्पिटलको कुरा गर्नु पर्दाखेरि हामीले हाम्रो हस्पिटलको हरेक फ्रम गार्ड, हेल्पर, डक्टर सबैलाई हामीले ट्रेनिङ एन्ड ओरिएन्टेसन दिन्छौँ। What we are going to do, what we are doing र हाम्रो फ्युचर प्लान के छ, यो सबै हामीले सेयर गर्छौँ हाम्रो इम्प्लोइहरूलाई।
जसको प्रतिफल आज देखिरहेछौँ हामीले।
एक्ज्याक्टली। र यो सँगसँगै हाम्रो हस्पिटलमा जति पनि भिजिटरहरू आउनुहुन्छ एडमिट भएका, त्यो भिजिटरलाई हामीले काउन्सिलिङको कन्सेप्ट राखेको छौँ। जस्तो कि एउटा पेसेन्ट, मेरो पेसेन्ट भर्ना भएको छ, म भिजिट गर्न गएँ, पेसेन्टलाई भेट्न गएँ भने माइट बी हुनसक्छ मैले पत्रिका पनि पढ्न सक्छु, त्यहाँ केही फलफुल पनि लगेको हुनसक्छु, माइट बी। भनेपछि मेरो नै केही न केही कर्तव्य हुन आउँछ, त्यो मैले फलफुल खाइसकेपछि जुन उब्रेका फोहोरहरू हुन्छ त्यो चाहिँ कहाँ मिल्काउने अथवा कुन डस्टबिनमा राख्ने। भनेपछि त्यहाँ अर्को एउटा पोजिटिभ पार्ट के छ भन्दाखेरि हामीले हरेक पेसेन्ट पार्टीलाई, भर्ना भएका बिरामीहरूलाई एउटा ब्रोसर दिएर, वेस्ट म्यानेजमेन्टको बकाइदा हामीसँग ब्रोसर छ, त्यो ब्रोसर दिन्छौँ र काउन्सिलिङ पनि गर्छौँ। भनेपछि पेसेन्ट पार्टीबाट पनि हामीले exactly.
How difficult was it earlier डेजमा? किन हामी नेपालीहरूलाई त्यत्तिकै धेरै समय छैन नपढ्नको लागि र पढिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पनि हामीसँग त्यति, हामी अलिक व्यस्त छौँ जीवनमा।
तर जेनरली के हुन्छ भन्दाखेरि एउटा पेसेन्ट पार्टी धेरै समय पनि बस्दैन, एभरेज रूपमा भन्नुपर्दाखेरि 3 देखि 5 दिनसम्म बस्छन् होइन। र हामीले के गर्छौँ भन्दाखेरि एउटा पेसेन्ट पार्टीलाई ब्रोसर र काउन्सिलिङ गरिसकेपछि उहाँलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसपछि रेस्पोन्सिबिलिटी हामीले सिफ्ट गर्छौँ, तपाईँको जो जो अरू कुरो आउँछ प्लिज यो ब्रोसर उहाँलाई दिएर एटलिस्ट सेयर गर्नुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ। र यसको प्रतिफल हामीले के अहिले बुझाएको छौँ भन्दाखेरि हाम्रो हस्पिटलको वार्डहरूमा जुन सेग्रिगेसन सिस्टम छ, मैले भन्नुपर्दाखेरि काठमाडौँको one of the best segregation system हामीले लागू गरेका छौँ। र त्यो देखाउनलाई मात्रै होइन कि वास्तवमा त्यो कार्यान्वयन नै भएको।
That is why you're here sir, that is why you're here. Okay Santoshji, पिउनुहोस् पानी, ठिक छ?
Thank you.
पानी नै पिउने प्रश्नहरू म गर्दिनँ, नर्मली राम्रै काम गरेकाहरूको लागि विशेष गरी। तपाईँ चाहिँ एउटा नयाँ अप्रोच लिएर अगाडि बढिरहनु भएको छ, स्पेसली वेस्ट म्यानेजमेन्ट, त्यो पनि हस्पिटलबाट निक्लिरहेको वेस्ट। अलिकति यसलाई इलाबोरेट गरिदिनुहोस् न।
मलाई के लाग्छ भने यो क्षेत्रलाई विगतमा के भयो भनेर इतिहास केलाउने हो भने यो समस्या जहाँबाट सुरु भएको त्यही नै छ आजका दिनसम्म पनि। फर्स्टमा यो अस्पताल सञ्चालकहरूको नैतिक समस्या हो। At least my waste my responsibility, it's general ethical, यो इन्डस्ट्रीमा या आम मान्छेले बुझ्नुपर्ने कुरा हो। र हस्पिटल अलिकति नैतिकताबाट पन्छिए जस्तो देखिन्छ। पहिलो समस्या त्यहाँ हो। दोस्रो समस्या हामी नीतिगत रूपमा नै क्लियर छैनौँ। स्वास्थ्य मन्त्रालयले कुनै अस्पताल, नर्सिङ होम, कुनै स्वास्थ्य संस्था सञ्चालन गर्नभन्दा अगाडि नै स्पष्ट रूपमा के लेखेको छ भने तपाईँले निकाल्ने वातावरणमा प्रतिकूल प्रभाव पार्ने र सम्पूर्ण फोहोरहरूलाई तपाईँहरूले अनिवार्य व्यवस्थापन गर्नुपर्नेछ, आफै व्यवस्थापन गर्नुपर्नेछ।
आफै
है, यो इम्प्लिमेन्टेसनमा ल्याकिङ छ,
जुन सरकारी अस्पतालमा स्वयं लागू छैन,
स्वयं छैन। थुप्रै पिएससीहरू छन्, थुप्रै सब हेल्थ पोस्टहरू छन्, लगभग नेपालमा 102 वटा भन्दा बढी गभर्मेन्ट हस्पिटल छन्, 301 भन्दा बढी प्राइभेट हस्पिटल छन्। यो मेरो बुझाइमा चाहिँ यो सिङ्गल एउटा दुईवटा चारवटा काठमाडौँका, पोखराका, विराटनगरका अस्पतालको समस्या होइन, आजको दिनमा यो नेपालको राष्ट्रिय समस्या हो।
ओके, गर्न पाइन्न भनेको छ, गर्यो भने के भन्ने छ?
गर्यो भने भन्ने कुरा पनि म त्यसमा पनि विश्वास गरिनँ। किन गरिनँ भने गरेन भने दण्ड जरिमाना भन्ने त धेरैचोटि आइसक्यो, तर त्यसको प्रभाव के भयो त नि भन्दा आजको दिनमा केही गभर्मेन्ट हस्पिटलहरू, इक्जाम्पलको लागि सिभिल हस्पिटल यहीँ छ, उहाँहरूले गर्नुभयो। उहाँहरू त 8 वर्ष अगाडि जति बेला अस्पताल खोल्नुभयो एटलिस्ट उहाँहरूलाई के थियो भने हामीले वेस्ट म्यानेजमेन्ट गर्नुपर्छ,
त्यो पनि is a part of our business भनेर सोच्नुभयो र अगाडि बढ्नुभयो।
यस हाम्रो जिम्मेवारी हो भन्ने कुरा पहिलो हो। र अर्को कुरा चाहिँ यो अस्पतालहरू स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित र यो हाम्रो कानुनले चाहिँ यसलाई लगेर फेरि स्थानीय सरकारसँग लगेर जोडेको विषयवस्तु हो। र मलाई के लाग्छ भने यो साझा समस्या हो र यसको साझा समाधान निकाल्न जरुरी छ। अघि नै डाक्टर सुमित्राले पनि भन्नुभयो कि अब सिङ्गल अस्पताललाई तपाईँहरूले फोहोर व्यवस्थापन गर्नुहोस् भन्दा मेरो बुझाइमा दुई तिनवटा केही कम्प्लिकेसन छन्, त्यही भएर लामो समयदेखि यो अस्पतालले चाहँदा पनि व्यवस्थापन भइरहेको छैन। एउटा फाइनेन्सियल्ली वेस्ट म्यानेजमेन्ट अलिकति महँगो, धेरै इक्विपमेन्ट किन्नुपर्ने, 15 बेडको 50 बेडको अस्पतालले त्यो कस्ट बियर गर्न नसक्ने एउटा प्रब्लम छ। र अर्को वेस्ट म्यानेजमेन्ट अपरेसनमै अलिकति कम्प्लेक्स कुरा हो कि अस्पतालको एडमिनिस्ट्रेसनले यसलाई एडमिट गर्न सक्दैन, त्यही भएर गुप्ता सर सिभिल हस्पिटलमा त्यसको लिड गरिरहनु भएको छ। यो कम्प्लेक्सिटीलाई पनि सिम्प्लिफाई गर्नु पर्यो र सो यसको लागि चाहिँ कम्तीमा सहरभित्र भएका सम्पूर्ण अस्पतालहरूको फोहोरलाई एकत्रित रूपमा कमन खालको एउटा बायोमेडिकल वेस्ट ट्रिटमेन्ट सेन्टर बनाउन सकियो भने यसले यो समस्यालाई समाधान गर्न सक्छ। र हाम्रा जति पनि पोलिसी आजसम्म फर्मुलेट भएका छन् तिनले फेरि पनि के भनिरहेका छन् भने सिङ्गल अस्पताललाई, सिङ्गल स्वास्थ्य संस्थालाई नै तपाईँहरूले फोहोर व्यवस्थापन गर्नु पर्यो भनेर भनिरहेको परिप्रेक्ष्य हो र यो फेल परिप्रेक्ष्य हो। यो नीतिले कामै गरेन। आज यो समस्याको बारेमा हामी छलफल गरिरहेका छौँ। म यो समस्यालाई राष्ट्रिय रूपमा समाधान गर्नुपर्छ भनेर एउटा अभियानै लिएर हिँडिरहेको छु। लामो समयदेखि काम गरिरहनु भएको डाक्टर सुमिताले भन्नुभयो यो यसको समाधान सेन्ट्रल ट्रिटमेन्ट फेसिलिटी हो भनेर यो कुरालाई त इम्प्लिमेन्टेसन गर्नु पर्यो र यो समाधान हो भन्दा पनि पोलिसी लेभलमा फेरि यसका पनि जटिलता छन्। कमन ट्रिटमेन्ट सेन्टर बनाउन सकिन्छ, तर कहाँ बनाउने? कुनै एउटा प्राइभेट या एन्टरप्रेनर्सले त्यहाँ लगेर बायोमेडिकल वेस्ट ट्रिटमेन्ट गर्न सक्दैन। मसँग ल्यान्ड छ पोखरामा, काठमाडौँमा मसँग ल्यान्ड म एरेन्जमेन्ट गर्न सक्छु, म त्यहाँ कमन ट्रिटमेन्ट सेन्टर बनाउन सक्छु। सबै अस्पतालको फोहोरलाई डब्लुएचओको स्ट्यान्डर्ड मेन्टेन हुने गरी म त्यसलाई ट्रिट गर्न सक्छु।
जुन बायोमेडिकल ल्यान्डफिलको तपाईँ कुरा गरिरहनु भएको छ या परिकल्पना गरिरहनु भएको छ, त्यो सबै वेस्ट यथावत कुनै ट्रिटमेन्ट नभइकन सरर तपाईँका पुग्ने हो कि सोर्समै पहिला सेपरेसन आदि इत्यादि जुन उहाँले गर्नुभएको छ त्यो गरिसकेपछि सलिड लिक्विड जुन डाक्टर साहबले पनि भन्नुभयो, hazardous non hazardous, for instance एउटा इन्जेक्सन जुन चाहिँ हेपाटाइटिस बी भएको पेसेन्टमा लगाइएको छ भने त्यो हेजार्डियस होला, तर त्यसलाई खोल्दाखेरि युज गरेको प्लास्टिक त हेजार्डियस होइन। सो त्यो सेग्रिगेसन गरिसकेपछि अनि तपाईँ कहाँ आउने?
अस्पतालहरू इथिकल भएको भए त यो समस्या नै आउँदैन थियो। सो सोर्स सेपरेसनमा पनि त्यहाँको वेस्ट म्यानेजमेन्ट सिस्टम कति धेरै इथिकल छ भन्ने पहिलो इम्पोर्टेन्ट कुरा हो। तर बेसिकली यसको म्यानेजमेन्टमा हाम्रो टेरिटोरीमा हाम्रो कन्जम्सन प्याटर्न हामीले जेनेरेट गर्नेमा हाम्रो हस्पिटलबाट निस्किने 100% बायोमेडिकल वेस्टमा म्याक्सिमम् 26%सम्म मात्रै ट्रिट गर्नुपर्ने त्यो कन्टामिनेटेड हेजर्डियस हुने भन्ने छ भने आजको दिनमा काठमाडौँ उपत्यकाबाट डेली जेनेरेट हुने 30 टन बायोमेडिकल वेस्टमा जम्मा हार्डली 7-7.5 टन मात्रै हेजर्डियस र ट्रिटमेन्ट गर्नुपर्ने वेस्ट हो। तर त्यही कारणले होल 350 मेट्रिक टन वेस्टलाई हामी कन्टामिनेटेड बनाइरहेको स्थिति हो।
So if you could separate सोर्समै समाधान झन् सहज हुन्छ।
यस अब यो म्यानेजमेन्ट मोडलमा एटलिस्ट अवेरनेस, अघि नै सरले भन्नुभयो, अवेर हुनु पर्यो।
यहाँको अप्रोच के हो? नयाँ एउटा छुट्टै सेन्टर हुनुपर्ने,
हाम्रो अप्रोच चाहिँ जति पनि अर्बन सिटिजहरू जहाँ हेल्थ केयर इन्स्टिच्युटहरूको पपुलेसन धेरै छ, मानव बस्तीहरूमा अस्पतालहरू छन् र त्यो ठाउँमा चाहिँ कम्तीमा त्यो सहरकै सबै स्वास्थ्य संस्थाहरूले एकत्रित रूपमा त्यो फोहोरलाई एकै ठाउँमा जम्मा गरेर ट्रिटमेन्ट गर्ने एउटा ट्रिटमेन्ट सेन्टर आवश्यक हो।
काठमाडौँमा त्यो कहाँ सम्भव देख्नुहुन्छ?
काठमाडौँमा सोसियल कन्फ्लिक्ट सबै हिसाबले सरकारी निकायले पनि ल्यान्डफिल साइट स्थापना गर्न नसकेको अवस्थामा काठमाडौँको पोसिबल भनेकै हाम्रो वेस्ट ट्रान्सपोर्ट हुने इलाका सिस्टोलको रुट प्रयोग हुने गरी त्यही आसपासको क्षेत्रमा यस्तो ट्रिटमेन्ट सेन्टर बनाउन सकिन्छ। नत्र त्यहाँभन्दा बाहिर हामी परिकल्पना गर्न किन सकिँदैन भने हिजो पनि काठमाडौँले ल्यान्डफिल साइट खोज्दा थुप्रै सोसियल कन्फ्लिक्टहरू भए, धेरै दिन बन्द हडताल भयो, कति मान्छे आन्दोलनमा होमिए, ठुला ठुला माग आयो भने अब यसको निकास भनेको दुईटा, एउटा स्थानीय निकाय जसले आजसम्म सलिड वेस्टलाई ह्यान्डल गरिरहेको छ, स्थानीय तहमा ल्यान्डफिल साइट बनाइरहेको छ, त्यो निकाय र स्वास्थ्य मन्त्रालय, यो दुईटाको कोअर्डिनेसन भएर त्यस्ता ट्रिटमेन्ट सेन्टर त्यही ल्यान्डफिल साइटभित्र बनाउन सकियो भने यसले सोसियल कन्फ्लिक्ट पनि अरेज हुन दिँदैन र यो समस्यालाई एउटा दिगो रूपमा जबसम्म म्युनिसिपल वेस्ट म्यानेजमेन्ट त्यो ठाउँमा भइरहेको हुन्छ त्यो ठाउँसम्म बायोमेडिकल वेस्ट पनि म्यानेजमेन्ट भइरहेको हुनसक्छ।
अहिले जति पनि वेस्टहरू हस्पिटलबाट निक्लिरहेछ, इमेजिन गरौँ एउटा जुन चाहिँ ट्रिटमेन्ट भएर निक्लेको वेस्ट छ, अर्को चाहिँ ट्रिटमेन्ट नभइकन निक्लेको वेस्ट पनि छ, त्यो अहिले कहाँ जान्छ?
अब ट्रिटमेन्ट जस्तै सिभिल हस्पिटलले आफूले ट्रिटमेन्ट गरिराख्नु भएको छ उहाँको इन्सिनेरेटर छ, म आफै पनि भिजिट गरेको थिएँ उहाँको हस्पिटलमा। त्यसै पाटन हस्पिटलको कुरा गर्ने हो भने उहाँको इन्सिनेरेटर छ। त क्वेसन is just हामीले इन्सिनेरेटरको नाममा ओभनको रूपमा काम गरिरहेको छ कि त्यो बर्निङ यसले एकदम हजार्डै हो क्या एक किसिमको।
अल्टिमेटली त्यसले एयरलाई पोल्युट गर्यो।
हामीले टेक्नोलोजीको प्रयोग गरिरहँदाखेरि
तपाईँले सलिडलाई अलिक भोलाटाइल फर्ममा मात्रै चेन्ज गरिदिनु भयो, त्यसको त्यो त झन् डाइल्युट हुन्छ होइन?
एक्ज्याक्टली झन् त्यसले झन् एकदम नेगेटिभ इम्प्याक्ट एकदम हुन्छन्। र अहिले हाम्रो कम्प्लेन, सोसल कन्फ्लिक्ट आउने, त्यहाँको सोसाइटीको अब्जेक्सन हुने भनेकै यो विभिन्न रिस्की वेस्ट पनि हामी कहाँ आयो, जुनको कमिटमेन्ट अनुसार त्यहाँ म्युनिसिपल वेस्ट मात्र आउनुपर्ने
सो जुन अहिले ल्यान्डफिल नर्मली हाम्रो घरबाट निक्लिनुपर्ने वेस्ट छ, त्योसँग बायोमेडिकल वेस्ट पनि मिक्स भएर पुगेर things are getting worse.
के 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 केबाट भइरहेको छ।
So मैले त्यसलाई यसरी बुझौँ, अहिले पनि हरेक हस्पिटलबाट देखाएर वा लुकाएर वेस्टहरू अरू वेस्टसँग मिक्स गरेर गइरहेछ।
अब सत्य तथ्य बोल्दाखेरि केही गइरहेको छ अब्जेक्सन, जस्तै बच्चाहरूको बडी पार्टसँग त्यस्तो छुट्टै भेहिकल पनि छैन,
त्यसको लागि छुट्टै भेहिकल छैन, त्यसको लागि छुट्टै रुट छैन, त्यसको लागि छुट्टै साइट छैन।
छुट्टै।
अल्टिमेट लास्ट डेस्टिनेसन यसको कहाँ, डेस्टिनेसन कहाँ गएर त्यहीँ हो जहाँ चाहिँ मेरो घरबाट निक्लिएको चाहिँ किचनबाट निक्लिएको वेस्ट र हस्पिटलबाट गएको वेस्ट एउटै ठाउँमा मिक्स हुन्छ।
अहिले ट्रिटमेन्ट गरिसकेको जुन इन्सिडेन्ट भएपछि त्यसमा कुनै एसहरू होला होइन, अटोक्लेभ गरिसकेपछि नर्मल वेस्टमा कन्भर्ट होला सपोज होइन, विभिन्न प्लाज्मा टेक्नोलोजी गएपछि नर्मल नगरेकोहरू पनि अब भन्नुपर्दाखेरि हामीले गइरहेको अवस्था छ
नगरेहरू भने मैले गरेहरू त यस्तै छ। एउटा साधारण क्लिनिकबाट निक्लिएको प्लास्टर, खुट्टा भाँचेर प्लास्टर निकालेको त्यो प्लास्टर मैले धेरैचोटि रोडमै फ्यालिरहेको या बिहान नगरपालिकाले त्यही लिएर गएकै देखिरहेको छु।
छ छ भइरहेको छ। त्यसरी लेजिस्लेसन हुँदा हुँदै पनि हामीले कानुनलाई पालना नगरेको थुप्रै अवस्था छन्। कानुन पालनामा फेल भइरहेको धेरै हस्पिटल छन्, धेरै क्लिनिकहरू छन्, धेरै यस्ता इस्युसहरू छन् जहाँ त्यो हामी हस्पिटलको मात्रै क्लिनिकको मात्रै कुरा जहाँ औषधि उत्पादन गर्छन्, डेट एक्सपायर भएका औषधि त्यो पनि हाजार्डै हो, हाजार्डसै हुन्छन्।
एउटा राम्रो हस्पिटल खोला किनारमा राख्नुको एउटा अर्को यो कारण पनि हो भन्छ नि।
ब्लड ब्याङ्क त्यो त क्राइमै हो भन्छु है म।
त्यो उदाहरणहरू नाम कहलिएका हस्पिटलहरूलाई पनि कानुनको दायरामा ल्याएको आकल झुकल प्रकाशनमा त भएको थियो।
हो, म त्यहाँ प्रमुख भएर बसिरहँदाखेरि उहाँलाई सबभन्दा पहिले स्टिक एन्ड क्यारोट सँगसँगै जानुपर्छ भन्थेँ। जसले राम्रो गर्छ उहाँलाई पुरस्कृत गरेर उहाँको हस्पिटल पुरस्कृत पनि हुनुभएको थियो र जसले नराम्रो गर्छ दण्डित गर्नु। त्यही अनुसार थुप्रै हस्पिटलहरू जरिवाना आएको, जरिवाना अनुसार फर्मुला व्यवस्थापन ऐन 2068 अनुसारै तपाईँले भन्नुहुन्छ भने त्यहाँ 1 लाखसम्म जरिवाना र 3 महिनासम्म जेल सजायसम्म त्यहाँको प्रमुखलाई हुन्छ भनी भनिरहेको। त्यो जरिवाना त्यो जुन क्यासको टर्ममा चाहिँ धेरैले जरिवाना पनि तिरे। अब यो हाम्रो बानी कस्तो हुन्छ नि,
1 lakh for any hospital is no big deal.
तर त्यो जरिवाना इज जरिवाना भन्दाखेरि ऊ चाहिँ नि कानुनको दायराभित्र आएको मान्छे, कानुन पालना नगर्ने मान्छे भन्ने देखियो नि। त्यसैले यसलाई सिरियसली लिनुपर्छ भन्छ। 1 रुपियाँ भए पनि जरिवाना जरिवाना हो, 1 लाख पनि जरिवाना जरिवाना हो। तर जरिवाना राम्रो काम गर्नेलाई हामीले पुरस्कृत गरि नै रहनुपर्छ। उहाँहरूको जुन नलेज छ, त्यो विजडम जुन छ, उहाँले हामीसँग सबैसँग नलेज छ। क्वेसन मलाई यस्तो मात्रै लाग्छ कि हामीसँग नलेज हुँदा हुँदै पनि हामीसँग विजडम छैन क्या। त्यस अर्थमा यो जुन नलेज छ सबैलाई छ, यसो गर्नुपर्छ सबैलाई थाहा छ, थाहा नहुने कोही पनि छैन,
That's the best thing about us. हामीलाई डुज पनि थाहा छ, डोन्ट्स पनि थाहा छ, तर we feel like doing don'ts तिर जान मन लाग्छ।
सबै त्यही भएर त्यसैले विजडममा कसरी हामीले फोकस गर्ने भन्नेमा लाग्नुपर्छ।
सो हस्पिटल जुन चाहिँ खोलाको किनारमा छन्, वरिपरि छन्, त्यहाँ केही न केही लुप होल्सहरू छन् भनेर मैले यदि भन्यो भने म सही हुन्छु या गलत हुन्छु?
100% सही हुनुहुन्छ तपाईँ, हुनुहुन्छ। अब त्यसको लागि सरकारी निकायले
धेरैले कारण त्यो खोला किनार राख्नुको कारण पनि त्यो पनि भन्छ नि,
त्यही मात्रै त नहोला, त्यही मात्रै नहोला, त्यहाँ
बगाएर लिएर जान्छ, बगाएर could be one of the reason भन्छ।
उहाँले वेस्ट म्यानेजमेन्टको कुरा सोचेको हुनु होइन होला भन्छु म त। वेस्ट म्यानेजमेन्ट गर्नुपर्छ भने कतिलाई कन्सेप्टै छैन। यहाँ हस्पिटल खोल्ने बेडसिट यतिवटा छ भने त्यो वेस्ट म्यानेजमेन्टको लागि एउटा रुम छुट्याउँदाखेरि धेरै लस गयो भन्ने लाग्छ उहाँहरूलाई। तर हामीले हेर्दाखेरि हाम्रो वीर हस्पिटलमा पनि म त्यहीँ पनि गइराख्दाखेरि जस्तै एउटै रुममा तपाईँले राम्रोसँग ट्रिटमेन्ट गर्दाखेरि 5 दिन बस्ने बिरामी 3 दिनमा त्यहाँबाट डिस्चार्ज भएर गरे, किनभने उसलाई निको हुन सजिलो भयो होइन। अब त्यसो गरिरहँदाखेरि त्यहाँ त बढ्ने भयो भने त त्यो एउटा खाली हुने बित्तिकै अर्को पेसेन्ट ल्याउनु पाइने भयो। त्यो हेर्दाखेरि उहाँहरू जुन ट्रिटमेन्ट फेसिलिटी सेन्टरको लागि एउटा सिट घटाएर जुन राखेको छ त्यहाँ सेग्रिगेसन पोइन्टदेखि लिएर ह्यान्डलिङदेखि लिएर अनि अटोक्लेभ जुन चलाइराख्नु भएको छ त्यो गरिरहँदाखेरि घाटा हुँदैन कि। अझ उहाँले भनिराख्नु भएको छ त्यो त डिरेक्टली देखिने एउटा प्रफिट मात्र हो, इन्डिरेक्टली त कति छ कति छ बेनिफिट त्यसबाट, अनि सोसाइटीलाई दिने एउटा कन्ट्रिब्युसनको पाटोमा पनि भएको हुनाले यसलाई छुट्याउँदाखेरि यो विषय राख्दाखेरि हामीलाई फाइदा हुन्छ है। अनि मान्छेमा पनि एउटा म्यासेज जान्छ नि, जस्तै सेन्टरमा म यता गएँ यो काठमाडौँ यो सिनामङ्गलको हस्पिटल होइन, माथि गयो भने ओपन बर्निङ छ मेडिकल कलेज होइन, त्यहाँ जाँदा त्यो वरिपरिको मान्छेहरूलाई कति होला हेर्नुहोस् है।
काठमाडौँ मेडिकल कलेज
अनि मैले उहाँलाई भनेको थिएँ, अहिले मैले पब्लिकली यहाँ भनिरहँदाखेरि यहाँ सबैले हेरिरहँदाखेरि हामीले त्यति त्यहाँ त्यो थाहा भयो भने यदि पिपुल त्यहाँको अवेर भएको भएदेखि यो के हुन्थ्यो होला, कति तपाईँले विष सेवन गरिराखेका छ, हामी स्लो पोइजन हामीले खाइरहेका छौँ, सुँघिरहेका छौँ हामीले, होइन, प्रयोग गरिरहेका छौँ छ भन्दाखेरि यस्तो विषयमा तल हेऱ्यो भने सबै त्यो डगले कुकुरले सबै त्यो प्याक प्याक गरेर राखेकोमा हेऱ्यो भने त्यहाँ बडी पार्ट्सहरू पनि देखेको अवस्था छ।
टन्न भोजनालयहरू तल छ।
यस्तोमा सबभन्दा पहिले ध्यान कसको जानुपर्छ? सरकारी निकायकै हो। फेरि जस्तै म पनि सरकारी निकायमा कति गरेँ, त्यतिखेर हामीले यसरी गर्दाखेरि मान्छे धेरै डराएको पनि थियो, अब है अब है अब तपाईँहरूलाई खैरियत छैन है, तपाईँहरूको बिजनेस, तपाईँहरूको लाइसेन्स, कलेज, यो हस्पिटल बन्द गर्ने सम्बन्धी हैसियत यो ऐन कानुन अनुसार छ। अब तपाईँहरूले यो बिजनेस गर्दाखेरि इन्भाइरोमेन्टलाई, हेल्थलाई पनि, अर्को पब्लिक हेल्थलाई पनि तपाईँहरूले ख्याल गर्नुहोस् है भनेर हामीले स्ट्रिक्टली उहाँलाई फलो गर्दा उहाँ अलिकति सेन्सिटाइज भएको हुनुभएको थियो। तर अहिले फेरि हाम्रो बानी त्यो रेगुलरली गइरहनु पर्ने रहेछ क्या।
सो एउटा मान्छे त्यो भिजन भएको त्यो कुर्सीमा छ भने त्यो सिस्टमले वा त्योसँग आबद्ध भएको हरेक चिजले एभ्री डे करेक्सन हुँदै जाने। अहिले अनफोर्चुनेटली तपाईँले solid waste management technical support सेन्टरको जुन एक्जिक्युटिभ डिरेक्टर पदमा हुनुहुन्थ्यो, त्यसबाट अहिले यहाँ बाहिर निक्लिएपछि अब त्यहाँ जो आएर बसेको छ उसँग यो एनर्जीको अभावले गर्दा फेरि यो कुराहरू मौलाएको हो।
अब त्यसरी प्रत्यक्ष
तर यो व्यक्ति विशेष व्यक्ति कुर्सीमा बस्यो भने जसलाई चाहिँ अलिकति भिजन छ गर्नु छ भने सिस्टममा ठिक हुने, अनि त्यो जान साथ अर्को आइसकेपछि फेरि छाडा हुने प्रविधि जस्तो भएन।
यो साधन र साध्य भन्छु कि यो इन्स्टिट्युसन यो एउटा साधन भयो,
जुन तपाईँले नियम बनाइदिनु त्यो त एउटा लेगेसी जस्तो मेन्टेन भइरहनु पर्ने, doesn't matter if you're there if you're not there.
हुनुपर्ने लिडरसिपमा अब हामी विलिङनेस, will power चाहिन्छ भने त्यही नै हो कि हामी नलेज हुँदा हुँदा पनि विजडम हामीसँग नभएको कारणले, हामीसँग will power नभएको हुनाले
जसले जे भने तापनि व्यापार आफ्नो ठाउँमा होला, व्यवसाय आफ्नो ठाउँमा होला वा पेसा आफ्नो ठाउँमा होला, तर you are playing with life here.
Exact
यो अरू जस्तो चाहिँ जिस्किन मिल्ने कुरा होइन है।
मिल्ने होइन होइन होइन।
यसको गहिराई बुझ्नै नसकेका वा बुझ्न नसकेकाहरूलाई बुझाउन नसकेका हो।
कतिले बुझ्न नचाहेका पनि हुन्, कतिले बुझेर पनि बुझ पचाए जस्तो गरेको हुन्, कतिले चाहिँ नि यसलाई यस्तै किन गरिराख्ने भने हामी सर्ट टर्म, यो सर्ट टर्म भनौँ न म्यानेजमेन्टमा मात्रै फोकस गरौँ, लङ टर्ममा यसले कसरी इफेक्ट पार्छ है। त्यो हस्पिटलको म्यानेज अब त एडभर्टाइज गर्नुपर्छ, हामीको वेस्ट फेसिलिटी राम्रो भएको हस्पिटल हो भनेर अब त्यो छ कि छैन भने जानुपर्छ भन्छु म त। अब कहीँ त म एडमिट हुने हो भने त्यो कुनै भन्नु
सो अबको मापदण्ड भनेको कुनै पनि हस्पिटलको बिल्डिङ वा त्यसमा कार्यरत डक्टरहरू भन्दा पनि त्यसको ओभरअल वेस्ट म्यानेजमेन्ट कस्तो छ, कतिको सर्टेन कुरा जुन चाहिँ डिरेक्टली तपाईँको हेल्थसँग न कि एउटा पेसेन्टलाई एउटा कुरुवालाई पनि असर गर्ने एम्बियन्स कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसलाई पनि मापदण्ड मानेर then you can approach, त्यो हुनुपर्ने हो।
असर पर्ने। यस, अब त्यो हुनुपर्छ, अब त्यो हुनुपर्छ।
ओके गुप्ताजी, वेस्ट म्यानेजमेन्टलाई मलाई यो चाहिँदैन भनेर सुरु गर्नु र वेस्ट म्यानेजमेन्ट नभइकन म सुरु गर्दिनमा यदि इन्भेस्टमेन्टको फरकको कुरा भए कति कति एक्स्ट्रा लगानीको कुरा गर्दैछौँ हामी?
I think धेरै फरक नहोला सायद। किन भन्दाखेरि हाम्रै हस्पिटलको इक्जाम्पलबाट सुरु गरौँ। आजभन्दा लगभग 5 वर्ष अगाडि जुन बेला हामीले सुरु गऱ्यौँ हस्पिटलमा, त्यति बेलाको इनिसियल इन्भेस्टमेन्ट लगभग 15 लाखको हाराहारीमा थियो र त्यो 15 लाखको हाराहारीमा अहिलेसम्म हामीले केही पनि थप गरेका छैनौँ। तर यो के हो भन्दाखेरि कन्टिन्युस इम्प्रुभमेन्टको कुरा पनि हो। एउटा सेन्ट्रल लेभल सिभिल हस्पिटल भनेको सेन्ट्रल हस्पिटल, सेन्ट्रल हस्पिटलमा लगानी लाउँदाखेरि 15 लाखमा सकिन्छ भने त्योभन्दा सानो लेभलको हस्पिटललाई I think अझै कममा होला सायद।
कति कति बेड हस्पिटल हो तपाईँको?
It's 132 bedded,
132 भनेको 15 लाख हो भने जहाँ चाहिँ 50 बेडको छ भने it comes down to 5-6 lakh or maybe less if you could manage it well, होइन?
I think might be 5-6 lakh 7 lakh यस्तैमा होला। obviously घट्दै जान्छ र
त्यो त त्यति म त I thought हामी एकदम रकेट साइन्स कुरा गरिरहेको छौँ, डरलाग्दो इन्भेस्टमेन्टको कुरा गरिरहेछौँ, त्यही भएर चाहेर पनि आफ्नो सिद्धान्त विपरीत गइरह भन्दा
I
होइन, त्यस्तो होइन,
एउटा हस्पिटलको लागि 5-6 लाख यदि 50 बेडको छ भने
don't think so,
नथिङ
र 140-50 बेडको लागि चाहिँ 15 लाख भनेको त मेरो विचारमा त्यस्तो यो यस्तो छलफल गर्नुपर्ने विषय नै होइन रहेछ जस्तो लाग्यो।
होइन।
I don't think so. म अरू हस्पिटलको कुरा गर्दिनँ, तर हाम्रो हस्पिटलले WHO र नेपाल गभर्मेन्टको गाइडलाइनको परिधिभित्रै रहेर गरेको छ। विभिन्न संस्थाले त्यसलाई एप्रिसिएट पनि गरेका छन् र कुनै पनि कुरामा हामीले चुक गरेका छैनौँ। र यो गरे बापत हाम्रो इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट 18 लाखभन्दा बढी भएन भने I think अरू हस्पिटलको लागि अझै कम नै होला सायद, सानो लेभलको हस्पिटलको लागि। र यो भनेको कन्टिन्युस इम्प्रुभमेन्टको कुरा पनि हो। अहिलेसम्म हामीले अरू इन्भेस्टमेन्ट त्यसमा केही थपेका छैनौँ, तर अहिले रिसेन्टली हामीले के गरेका छौँ भन्दाखेरि बायोग्यास पनि हामीले स्टार्ट गर्न लागेको छौँ। बायोग्यास के को सेन्समा भन्दा अहिलेसम्म हामीले जुन बायोडिग्रेडेबल वेस्ट हस्पिटलको किचनबाट र पेसेन्ट पार्टीले खाएका कुराहरूबाट जुन उब्रेका बायोडिग्रेडेबल कुहिने कुराहरू थिए, त्यसलाई हामीले कम्पोस्ट म्यानरबाट कम्पोस्ट मल बनाइरहेको थियो। Now we are modifying it. हामी बायोग्यासको अवधारणामा गइरहेछौँ र हामी त्यो बायोग्यासलाई फेरि क्यान्टिनमा एज वेस्ट एज रिसोर्स भने त्यो रिसोर्सको हिसाबले फेरि त्यसलाई पनि हामीले मोबिलाइज गर्ने प्लानमा छौँ। र रिसेन्टली मलाई लाग्छ यो दसैँ तिहारको पेरिफेरीमा सायद हाम्रो कन्स्ट्रक्सन कम्प्लिट भएर फेरि एउटा नयाँ आयाम फेरि सुरु होला त्यहाँ।
सन्तोषजी, तपाईँको आरोप आफ्नो ठाउँमा छ भने तपाईँले सोचेभन्दा राम्रो गरेर हस्पिटलहरू पनि उदाहरण रहेछ, तर उहाँको मात्रा कम भयो, तपाईँले गुनासो गर्ने हस्पिटलको मात्रा धेरै भयो।
त्योभन्दा पनि सिभिल हस्पिटलले, वीर हस्पिटलले, किडनी सेन्टरले फोहोर व्यवस्थापन WHO को स्ट्यान्डर्डमा गरेर काठमाडौँवासीको स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभावमा त्यत्रो ठुलो अन्तर पर्दैन। त्यही भएर यो
पर्ने भनेको जुन सानातिना धेरै मात्रामा छन्।
भन्नाको मतलब यो पब्लिक हेल्थमाथिको यो फोहोरबाट निस्केको रिस्कलाई समाधान गर्नका लागि यहाँभित्र भएका सम्पूर्ण स्वास्थ्य संस्थाहरूले यो फोहोरलाई व्यवस्थापन गर्न जरुरी छ। हो, it's a big benchmark for all the hospital, civil hospital, Bir hospital, kidney centre, केही अस्पतालहरूले गरेका छन्। पोखराकै उदाहरण लिँदा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि यो प्र्याक्टिस भएको छ। 2011मा हामीले कोलाबोरेटिभली त्यहाँ एउटा वेस्ट ट्रिटमेन्ट गर्ने एउटा ट्रिटमेन्ट सेन्टर बनाएर त्यो अपरेसनमा छ। तर यसले यहाँको जनस्वास्थ्यमा हुने रिस्कलाई न्यूनीकरण गर्न सक्दैन। यो एउटा बेन्चमार्क हो, उदाहरणीय काम हो, हामी सबैले सेल्युट गर्नुपर्छ जो अस्पतालले यो प्र्याक्टिसहरू गरेका छन्। तर यो त साझा समस्या हो। काठमाडौँ उपत्यकाको जनस्वास्थ्य सबै अस्पतालबाट निस्किने सङ्क्रमित फोहोरको
सो तपाईँले भन्न खोज्नुभएको एउटा कडा नियम जुन अघि क्यारेट र स्टिकको कुरा आएको थियो, उहाँहरूले जे गरिरहनु भएको छ त्यो त out of respect toward society वा म यो देशको जिम्मेवार नागरिक हुँ र मैले गरेपछि म अरूभन्दा पृथक हुनुपर्छ, मैले केही बनाउन सक्दिनँ भने केही बिगार्ने अधिकार पनि ममा छैन भनेर उहाँहरूले आफै बोध गरेर अगाडि बढेको एउटा समूह भयो। तपाईँ भन्नुहुन्छ यस्ता समूह एकदम कम छन्, धेरै समूह चाहिँ या जनसङ्ख्या कस्तोको छ भने जसले यसलाई व्यवस्था गरिरहेछ र समस्या कहाँ छ भने व्यवस्था गरेको थाहा पाउँदा पाउँदा पनि राज्य निकायले त्यसलाई दण्डित गर्न सकेका छैन वा त्यसलाई च्यानलाइज गर्न सकेका छैन।
हो, सकेका छैन।
सो च्यानलाइज गर्ने उपाय के त?
जस्तो मेरो केसमा चाहिँ म चाहिँ के भन्छु भने नेपालका सिटिजहरूमा यस्तो common biomedical waste treatment centre बनाउनका लागि आजका दिनमा म एउटा एक्सपर्ट टिमसहित त्यो ट्रिटमेन्ट सेन्टर बनाउनका लागि आवश्यक पर्ने इन्भेस्टमेन्ट, त्यसका लागि रिसोर्स, यसको अपरेसन म्यानुअल कसरी हुने, WHO को स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने र सहरभित्र भइरहेका सबै स्वास्थ्य संस्थाहरूको फोहोरलाई एकत्रित रूपमा कसरी व्यवस्थापन गर्ने र यो सोलुसन निकाल्न म तयार छु। पोखराकै केसमा मैले धेरै नगरपालिकासँग, त्यहाँको जनस्वास्थ्यसँग, सबै अस्पतालहरूसँग कुरा गरेँ, तर पोलिसी लेभलमा कन्फ्लिक्ट छ। म त्यो ट्रिटमेन्ट सेन्टर बनाउने क्षमता, काम गर्ने एक्सपर्ट टिमसहित यो समस्यालाई समाधान गर्नुपर्छ भनेर कमिटेड भएर लाग्दा पनि मैले त्यो ट्रिटमेन्ट सेन्टर बनाउन सक्ने इन्भाइरोमेन्ट लोकल लेभलमा छैन। काठमाडौँमा पनि त्यही हो, विराटनगरमा पनि त्यही हो, नेपालगञ्जमा पनि त्यही
तपाईँले हैसियत भएकाहरूको ढोका ढकढकाउनु भयो जसले तपाईँलाई यो गर्व भन्छ या तैँले गर्न पाउँदैनस् भन्ने व्यक्तिहरूका पुग्नुभयो,
हो। पक्का पनि म तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि बिहान मेरो स्वास्थ्य मन्त्रीज्यूसँग सानो छलफल थियो यही बारेमा र एटलिस्ट मैले उहाँलाई के भने भने यहाँभन्दा अगाडि पोलिसी मात्रै फर्मुलेट भएको छ, अब चाहिँ यसलाई अप्लाई कसरी गर्ने, इम्प्लिमेन्टेसन कसरी गर्ने।
इम्प्लिमेन्ट
र हिजो ड्राफ्ट भएको 2014मा गुप्ता सर यहीँ हुनुहुन्छ, म्याम पनि यहीँ हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्थ्यो त्यो पोलिसी फर्मुलेट गर्ने कुरामा। त्यो पोलिसी फर्मुलेसनमा कमन सोलुसनको बारेमा नोट भनेर सेन्ट्रल ट्रिटमेन्ट फेसिलिटी भनेर थोरै मेन्सन गरिएको छ र त्यहाँ पिएससी लेभलमा, अस्पताल लेभलमा, नर्सिङ होम लेभलमा वेस्टलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर धेरै फोकस गरिएको छ। तर त्यहाँ व्यवस्थापन गरिसकेपछि बाँकी रहने 10% पनि त समस्या हो नि भने यसको दिगो समाधान भनेको कमन ट्रिटमेन्ट सेन्टर फेसिलिटी नै हो।
आश्वासन पाउनुभयो कि त्यो पनि पाउनु भएन?
आश्वासन भन्दा पनि एटलिस्ट रिभ्यू गरेर यसलाई जानुपर्छ र एटलिस्ट परिवर्तनका लागि र स्वास्थ्य मन्त्रालय को जिम्मेवारी सम्हालिरहँदा यो पनि एउटा प्रायोरिटाइज कुरा हो भनेर मैले हाइलाइट गराउन चाहिँ एटलिस्ट सकेँ।
विश्वास गर्यो तपाईँले?
विश्वास त गर्नै पर्यो, किनभने अहिलेसम्म यो समस्यालाई यसरी हाइलाइट गर्ने मान्छेहरू हामीलाई काम गर्ने वातावरण बनेकै छैन। यो म्याडमले पनि स्वीकार्नु भएको कुरा हो, गुप्ता सरले पनि स्वीकार्नु भएको कुरा हो। तर अब सङ्घर्ष गर्न जरुरी छ र हामी यो समस्यालाई समाधान गर्न यो क्षेत्रमा काम गरिरहेका सबै एक ठाउँमा जम्मा भएर यसलाई एउटा राष्ट्रिय एजेन्डा बनाएर यसलाई समाधान गर्दै जानुपर्छ।
ओके, तपाईँले भनेको भिजन जुन अबको 5 वर्षमा भयो भने के हुन्छ, भएन भने यो क्षेत्रले के के पाउँदैछ, के गुमाउँदैछ?
अबको 5 वर्षमा यो समस्या समाधान भएन भने त अब लाइक अब दण्ड जरिमानाले पनि नभएको, प्र्याक्टिसले पनि हुनैपर्छ, यसको विकल्पै छैन। यो समस्या समाधान गरिनै पर्छ, होइन भने सबै स्वास्थ्य संस्थाहरू बन्द गरेर या एकान्त ठाउँमा लगेर राख्नुपर्छ। उहाँहरूलाई अधिकार छैन हाम्रो जनस्वास्थ्यमाथि खेल्ने, उहाँहरूको व्यापार व्यवसायले आम जनस्वास्थ्यमा प्रश्न चिन्ह गर्ने अधिकार उहाँहरूलाई छैन।
गुप्ता सर, के एड गर्न चाहनुहुन्छ यसमा?
बेसिकली म एउटा सानो कोट गर्न चाहन्छु। Hospital is the center where people are treated, patients are treated, not to produce new patient. मैले भन्न खोजेको के भन्दाखेरि हस्पिटल भनेको हामी कहाँ पेसेन्ट ल्याउनुहोस् अथवा आउनुहोस्, हामीले ठिक गर्छौँ तपाईँलाई भन्ने एउटा कमिटमेन्ट दिएको संस्था होइन कि तपाईँ आउनुहोस् तपाईँलाई म अझै बिरामी बनाउन चाहन्छु।
वा तेरो कुरुवालाई पनि बिरामी बनाइन्छ।
एकदमै। र म यो भन्दाखेरि एकदम गिल्टी फिल गर्छु। सेन्टर अफ डिजिज कन्ट्रोल युएसएको डाटाले के भन्छ भन्दाखेरि सेप्सिस हुने आइसियुमा जुन भेन्टिलेटर लगाउने पेसेन्ट हुन्छ त्यो सेप्सिस हुने पेसेन्टहरूको 30% कज भनेको waste or infection related cause नै हो र त्यो 30% पेसेन्ट भनेको अल्टिमेटली डेथ भइरहेछ। भनेपछि यो पनि भयावह स्थिति हो। अर्को कुरा मैले थोरै थप्न लागेको, simply can we live healthy on a sick planet? यो प्लानेट नै, इन्भाइरोमेन्ट नै डिग्रेड भइरहेछ दिनदिनै र यो डिग्रेडेटेड इन्भाइरोमेन्ट, एउटा इन्भाइरोमेन्ट नाश भइसकेको, वातावरण ह्रास भइसकेको पृथ्वीमा हामी हेल्दी भएर बस्न सक्छौँ भन्ने कुरा पनि हस्पिटलहरूले सोच्न आवश्यक छ। मैले यो क्षेत्रमा काम गर्दाखेरि लगभग 7-8 वर्षदेखि काम गर्दैछु। यो 7-8 वर्षको एक्सपिरियन्समा मैले के पाएँ भन्दाखेरि हस्पिटलका सञ्चालकहरू र यसमा काम गर्ने विभिन्न म्यान पावरहरू, इम्प्लोइहरूले ए टु ई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो कुरा बुझ्नुपर्छ, अरू केही पनि चाहिँदैन। जस्तो पौडेल सरले इन्फ्रास्ट्रक्चर अथवा फाइनेन्सियल कुरा गर्नुभयो, थुप्रै कुराहरू भयो, तर मैले बुझेको भन्दाखेरि ए टु ई, ए भनेको एटिच्युड, हस्पिटलको इम्प्लोइ र सञ्चालकले एटिच्युड मेन्टेन गर्नु पऱ्यो, हाम्रो हस्पिटल स्वच्छ सफा हुनु पऱ्यो र यहाँ आउने पेसेन्ट ट्रिटेड हुनु पऱ्यो। B for behaviour, so behaviour of each employee, that महामन्त्र भनेको वेस्ट म्यानेजमेन्टको के हो भन्दाखेरि segregation at the point of generation, भनेपछि जहाँ फोहोर जेनेरेट हुन्छ त्यही चाहिँ मैले सेग्रिगेट गरिहाल्नु पऱ्यो रिस्क र नन रिस्कमा। भनेपछि बीमा बिहेभियर चेन्ज ल्याउनु पऱ्यो। सी फर कमिटमेन्ट, जुन हस्पिटलले एउटा पोलिसी ल्याउँछ, नेपाल गभर्मेन्टले पोलिसी ल्याउँछ, त्यो पोलिसी वेस्ट म्यानेजमेन्ट रिलेटेड हो भने त्यसमा कमिटमेन्ट हुनु पऱ्यो हरेक तब्काबाट। डी फर डेडिकेसन, जुन एकचोटि हामीले बिहेभियर अप्नाउँछौँ यसलाई लङ टर्मसम्म हामीले कसरी सस्टेन गर्ने, भनेपछि एउटा डेडिकेसन हामीमा हुनु पऱ्यो। र फाइनली सरले भने जस्तै E for ethics, it is the matter of ethics. अघि नै मैले भने हस्पिटल भनेको पेसेन्टलाई ठिक गर्ने ठाउँ, न कि बिरामी अझै बनाउने अथवा उसको कुरुवालाई अथवा कुनै एउटा हस्पिटलकै सम्बन्ध इम्प्लोइलाई बिरामी बनाउने ठाउँ। भनेपछि यो सबै ए टु ई मेन्टेन गर्यो भने यो कुरा हामीले अझै बुझ्न सक्यो भने फाइनेन्सियल इन्फ्रास्ट्रक्चर यताउता केही जस्तो मलाई लाग्दैन। एउटा सानो इक्जाम्पल,
सरले ए टु ई त भन्नुभयो, तर मैले चाहिँ एफ फाउल गेम मात्रै देखिरहेको छु। यदि हेर्ने भए यो सबै कुरालाई फाउल गर्ने मात्रै कामहरू देखिरहेको छु, minus few hospitals like yours.
exactly
तर अब यसमा let's say जुन अघि मैले भने 5 वर्षको अन्तरालमा यदि यही सिस्टम रहिरहने भए हामीले खालि केवल हाम्रो मात्रै कुरा गरिरहेछौँ। Don't you think हामी पछि आउने जेनेरेसनलाई पनि एउटा स्वच्छ हावा
एक्ज्याक्टली
उसले डिजर्भ गर्ने जुन वर्ल्डमा जुन हामीले स्वच्छ हावाको अनुभूत गर्यो त्यो उसले पनि गर्नु पाउँछ र त्यो विथ जेनेरेसन हामीले पास अन गर्दै जानुपर्ने हाम्रो पनि दायित्व होइन र त्यो एथिक्सबाट हामी कतै चुकिरहेको त होइन
एकदमै 100% नै चुकेको यो केसमा। म एउटा सानो उदाहरण दिन चाहन्छु। विराटनगर एरियामा पूर्वी नेपालको लगभग 3-4 वर्ष अगाडि हेपाटाइटिस ई को प्रकोप भएको थियो त्यहाँ। त्यो किन भएको रहेछ भन्दाखेरि हस्पिटल वेस्टबाटै सर्टेन ठाउँमा त्यहाँको वाटर सोर्स रिसोर्ससँग मिक्स भएर लगभग दसौँ हजार मान्छे इन्फेक्टेड भयो। जन्डिसको त्यहाँ प्रकोप नै चल्यो, इपिडेमिक भएर। र म एकदम गिल्टी फिल गर्छु अझै भन्नलाई, त्यहाँ चाहिँ हेपाटाइटिस ई को प्रकोप अब जुन कि पहिला थिएन, अब नेक्स्ट 20-25 वर्षसम्म रहने भयो। किन भन्दाखेरि यो सरुवा रोगहरू कुनै एउटा निश्चित ठाउँमा एक्सपोज भइसकेपछि जहिले पनि त्यही बसेर बस्छ, जति कन्ट्रोल मेजर राखे पनि। जस्तो अब यहाँ काठमाडौँकै कुरा गरौँ, काठमाडौँबाट टाइफाइड र हेपाटाइटिस नहराउनुको कारणै यही हो, किनभने यहाँको पानी पल्युटेड भइसक्यो, ब्याक्टेरियाहरू इजिली एभाइलेबल भयो, अब हाई रेजिस्टेन्स पनि भइसक्यो।
र हाई रेजिस्टेन्स पनि भइसक्यो।
एउटा सिम्पल इक्जाम्पल हो, जस्तो म र तपाईँ यहाँ सबैजना हामी कुरा गर्दैछौँ, यहाँ पनि ब्याक्टेरिया छन्, तर यहाँको ब्याक्टेरिया के भन्दाखेरि नन प्याथोलोजिकल, हामीलाई हानि गर्दैन। यही ठाउँबाट हामीले वेस्ट म्यानेज नभएको, इन्फेक्सन कन्ट्रोलको प्रोसिडरहरू प्रोटोकलहरू लागू नभएको हस्पिटलको इन्भाइरोमेन्टमा छिर्यो भने त्यहाँ त अभियसली नन प्याथोलोजिकल ब्याक्टेरिया त होइन होला नि इन्भाइरोमेन्टमा। भनेपछि त्यहाँ हामीले सास लिँदाखेरि पनि प्याथोलोजिकल ब्याक्टेरिया जसले हामीलाई डिजिज लाउँछ त्यही ब्याक्टेरिया हाम्रो बडीभित्र छिरिरहेछ।
सो घुमाइफिराइ अघि निको हुनभन्दा बिरामी हुनलाई हामी हस्पिटल प्रवेश गर्दैछौँ।
म चाहिँ यो सबै एकदम एक्ज्याक्टली यो सबै भयावह स्थितिहरू हो खासमा।
ओके डाक्टर साहब, यहाँले राज्यको त्यो पदमा पनि बस्नुभयो, सेवा पनि गर्नुभयो, धेरै वाहवाही पनि पाउनुभयो। सो जति पनि समस्या आज हामीले कुराकानी गऱ्यौँ, do you think यो जुन निकायमा म्याटर गर्छ त्यहाँ यतिको गहिराईको विषय हो यो, जुन विषयमा हामी यसरी एक घन्टा छलफल गरिरहेछौँ, उहाँहरूलाई पनि लाग्दो हो यो हुन त हो है, साँच्चै नै गहिरो हो भनेर उहाँले यसको गहिराई बुझ्नु भएको छ जस्तो लाग्छ? जुन पदमा यहाँले बारम्बार आफूभन्दा माथिको गएर कुराकानी गर्नुभयो त्यतिखेर अलिकति भनक त पाउनुभयो होला।
उहाँहरूले बुझ्नु भएको छ जस्तो लाग्छ, जस्तै लाइक यो गर्नुपर्छ भन्ने त थाहा छ, बट how भन्नेमा फोकस छैन क्या।
That's where तपाईँसँग कलम चलाउने हैसियत छ तर भिजन छैन भने एक्सपर्टहरू त्यसकै लागि त हो नि।
They focus more on the what, more on the एक्ज्याक्टली हो, त्यसै how हो।
उहाँहरूलाई बोलाउनुहोस्, आदेश दिनुहोस्,
त्यसैले मैले के त्यतिखेर भनेको थिएँ, अब हामीले भनेको अबको नेक्स्ट 5 इयर्समा गर्नुपर्ने काम के हो भन्दाखेरि, जस्तै हामीले गभर्मेन्टले फेसिलिटेट गर्नुपर्छ, रेगुलेटरी बढी हो, उसले सहयोग पनि गर्ने हो, राज्य जुन प्राइभेट होस् या सरकारी नै होस् सहयोग पनि गर्ने हो, सहयोग गर्दा गर्दै पनि नगर्नेहरूलाई चाहिँ कारवाही गर्ने पनि उसको हो दायराभित्र हो। त्यसैले गभर्मेन्टले एउटा यस्तो अभिभावकत्व दिनुपर्छ, जस्तै ल्यान्ड दिदिउँ, गभर्मेन्ट ल्यान्ड दिदिउँ, प्राइभेट कम्पनी आउँछ चलाउन, होइन। टेक्नोलोजीको पार्टमा हामी थुप्रै छन्, जस्तै म सुरत, इन्डियाको सुरत सहरमा जुन बायोमेडिकल वेस्ट जसरी वेल म्यानेज भइरहेछ, अनि तपाईँ ढाकै जानुहोस्, त्यहाँ पनि त्यसै जाइकाले सर्टेन टेक्नोलोजी सपोर्ट गरेको छ, गभर्मेन्टले ल्यान्ड दिएको छ, प्राइभेट सेक्टरले सर्टेन जस्तो पोल्युटर मस्ट पे भन्ने जुन प्रिन्सिपल छ, हस्पिटलहरू त पे गर्छन् उनीहरूले, वेस्ट सेग्रिगेसन गरेर segregation is must in the source भन्ने जुन प्रिन्सिपल हो त्यो हाम्रो मात्रै होइन, यो संसारभरि नै त्यही नै हो, युनिभर्सल फर्मुला नै हो।
म्यानेज। त्यो त युनिभर्सल फर्मुला हो,
त्यस अर्थमा हामीले त्यसरी यसलाई अब है हामी जस्तै ठ्याक्कै भन्नुभयो अघि, यो अर्थ भनेको यो प्लानेट भनेको हाम्रो पुर्खाले हामीलाई छोडेको होइन, हामी आउने अर्को पुर्खाको लागि हामी जस्ताको तस्तै छोडेर जानुपर्छ। हाम्रो जेनेरेसन हो नि यति धेरै फोहोर गरेको त अहिलेको, त्यो कोही त हामीसँग छैन।
तर हामीसँग धेरै दिनको लागि बाँकी छैन।
यस्तै भयो भने त हामी 100 वर्षमा त हामीलाई यस्तो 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 फिल गर्ने सराप्नेवाला छन्।
यो कालखण्डलाई धेरैले सराप्नेवाला छ।
यस अर्थमा अबको 5 वर्ष भनेको अब हामीले सिरियसली सोच्नु पऱ्यो, जसले हस्पिटल रन गर्छ, जसले बायोमेडिकल प्रड्युस गर्छ, उनीहरूले आफ्नो लेभलबाट सोच्ने। सरकारले यसलाई अब यो भएन भने हाम्रो अब हामीलाई हाम्रो सरकारमा बसेको अथवा म कुनै सरकारी निकायको प्रमुख भएको अथवा सरकारी निकायको सानो तल्लोमा किन बसेको नहोस्, त्यो भनेको हामीलाई अब आउने पुर्खाले पनि सराप्छन्, हामीले कर्तव्य पुरा नगरेको हुन सक्छन् भन्ने हो भने हामी एउटा सिम्पल एउटा आम नागरिक भएर हेर्दाखेरि पनि अब उसले के गरिरहेछ, अब हामी सजग हुनुपर्छ कि अब सबै नागरिक सजग हुनुपर्छ।
दण्डमा समयअनुसार दण्ड गर्ने तरिका परिमार्जित भएन भन्ने गुनासो पनि छ नि। जुन बेलामा चाहिँ 1 लाख ठुलो रकम थियो त्यतिखेर तोकिया यो नियमहरू 68 सालमा होइन, 68 सालमा चाहिँ 1 लाख भन्दा थियो होला भने अब आएर त्यसलाई 5 लाख बनाउने बेला आयो कि त्यतातिर पनि परिमार्जित नभएर पनि हो कि?
68 साल पर्छ, समय सापेक्ष ढङ्गले सबै ऐन परिमार्जन हुनुपर्छ। नीतिगत लेभलमा हामीले ठिक लेभलमा आउनु पर्यो। नीति सबभन्दा ठुलो कुरा हो जसले कार्यान्वयन गर्न, नीतिमा अलिकति मात्रै खोट आयो भने पनि कार्यान्वयन गर्नमा गाह्रो भइरहेको यो जुन थुप्रै ठाउँमा हामीले इक्जाम्पल देखिरहेको छौँ नेपालको कन्टेक्समा हेर्ने हो भने। त्यसैले हामीले यसलाई परिमार्जन गर्नलाई त यो सबैको जस्तै फोहोर मैला व्यवस्था ऐन पारित गर्नलाई मेरो सक्रिय भूमिका मैले निभाएको थिएँ होइन। अब त्यो परिमार्जन गर्नलाई त खास एमेन्ड गर्नलाई त
इम्प्लिमेन्ट गर्ने काम यहाँको, त्यसलाई चाहिँ एभ्री डे डेली बेसिसमा अपरेसनल कसरी भइरहेछ त्यो तपाईँको दायित्व होइन नि।
यो स्थानीय निकायहरूले गर्छ, त्यही त स्थानीय निकायले स्थानीय लेभलमा कसरी अपरेट गर्ने सम्बन्धित क्षेत्रकै हो त्यो पोल्युटर गाइडलाइन बनाइयो,
तपाईँले गाइडलाइन बनाइदिनु भयो, फलो गर्ने काम त त्यो म मेरो होला, तपाईँ स्वयंको होला, as a housewife, as a mother, as a उहाँको बिजनेसम्यान होला या एज अ एक्टिभिस्ट उहाँको होला। अब सबैले आफ्नो तर्फबाट दायित्व त्यो गाइडलाइनलाई फलो त हामीले गर्ने हो नि।
निभाउनु पर्छ। एक्ज्याक्टली
हरेक दिन तपाईँले डन्डा लाउनु त सक्नुहुन्न नि, यो गर त्यो गर, प्लास्टिक कहाँ फ्यालिस, खै देखा चक्लेट कतिवटा खल्तीमा छ, समाज त्यसरी चल्दैन नि।
सकिँदैन, चल्दैन। हामी समाजको एउटा एक्ज्याक्टली हुनुपर्ने नै त्यही हो।
आफै बोध हुनुपर्ने कुरा होइन रे।
अलिकति सबैले अलिअलि मात्र सोच्दाखेरि नै सम्भव छ।
टु सम it up आजको कुराकानीलाई एक त बोध हामीलाई कम भएको, त्यसमाथि हामीलाई बोध गराउन नसक्नु अर्को गैर जिम्मेवारीपन पनि राज्य निकायबाट हो, त्यो हुनसक्छ।
पक्का पनि त्यसलाई भन्दा अझ ठ्याक्क हामी जिम्मेवारीबाट वञ्चित भएका हौँ। कम्तीमा आफूले निकालेको, मैले निकालेको फोहोर मेरो जिम्मेवारी हो भन्ने प्रिन्सिपलमा मात्रै हामी हाम्रो जीवनशैली,
मेरो पर्खालबाट फोहोर बाहिर जान साथ त्यो मेरो समस्या, मैले देखिनँ त्यो मेरो फोहोर होइन, हामी यसो कुनामा फ्यालिदिन्छौँ नि, एटलिस्ट मेरो वरिपरि मैले जहाँ आँखा घुमाउँछु त्यहाँ त सफा छ भन्ने कुरा मैले I played my part भन्ने भयो है हामीलाई।
यस हामी त्यहाँ
त्यो मैले निकालेको फोहोर अहिले कहाँ पुग्यो होला र कुन कन्डिसनमा होला, त्यसले कसैलाई केही गाह्रो गरेको छैन भनेर त्यो हामीले कहिले सोचेनौँ।
हामी खालि त्यहाँबाट उम्किने, फुस्किने, अस्पतालबाट निस्केको फोहोर खोलामा, खोल्सामा या ल्यान्डफिल कहाँ जान्छ भन्दा पनि अस्पतालबाट निस्केपछि मेरो जिम्मेवारी पुरा भयो, अब त्यसको ब्लेम मलाई लाग्दैन भन्ने प्याटर्नले न यो यहाँसम्म आइरहेको छ।
ओके, I think यो एक घन्टाको कुराकानीले धेरैजनाको आँखा खुल्यो होला, विशेष गरी खुल्नुपर्नेहरूको, धेरैले सुन्यो होला जसले सुन्नुपर्ने हो। डाक्टर साहब, thank you so much, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चुनावको माहौलमा हुनुहुन्छ, त्यही पनि आइदिनु भयो, शुभकामना मेरो तर्फबाट यहाँलाई।
Thank you so much.
Thank you so much. And before we leave, हेर्दाखेरि धेरै कम कुराकानी हुने मिडियामा हस्पिटल वेस्टको फोहोर मैला व्यवस्थापनको बारेमा हामी तब कुरा गर्छौँ जब एक दुई दिन फोहोर उठ्न बन्द हुन्छ। हरेक प्रकाशनमा, समाचारमा त्यो मुख्य समाचार बन्छ, यहाँ फोहोर उठेन, जीवन कष्टकर, यो भयो त्यो भयो, यो फैलियो त्यो फैलियो, महामारी फैलियो भनेर। अहिले केही भएको छैन, त्यसकारण हामी शान्त छौँ। तर यो शान्त त्यत्तिकै बसेको छैन, यसको पछाडि धेरै अन्डर करेन्टहरू बगिरहेका छन्। त्यसमध्ये एउटा डरलाग्दो रूप थियो हजार्डस वेस्टको। स्याउको वा तरकारीको वा भान्साबाट निक्लेको फोहोर र हस्पिटलबाट निक्लेको फोहोर एउटा कदापि हुन सक्दैन। त्यसलाई के हामीले बुझेका छौँ? बुझेका छौँ भने किन चुपचाप छौँ? बुझेका छैनौँ भने बुझ्न जरुरी छ। त्यसमा तपाईँको पनि भूमिका हुन्छ, मेरो पनि हुन्छ, र जसले फोहोर निकालिरहेछ उसको पनि हुन्छ। सबैले आफआफ्नो क्षेत्रबाट मैले निकालेको फोहोर कहाँ पुग्यो भनेर यसो ध्यान दियो भने सायद अलिकति समाधान हुन्छ कि, वा यो मेरो फोहोर म घरबाट किन निकालौँ, यहीँ म म्यानेज गर्छु भनेर सोचिदिँदा त्यति रकेट साइन्स रहन्छ। 132वटा बेड भएको हस्पिटलको लागि त जम्मा 15 लाख रुपियाँ लगानी हो भने घरबाट गर्दाखेरि त त्यो त झन् धेरै कम हुन्छ। दिन सक्ने हामीले आफ्नो समाजलाई जिम्मेवार नागरिकको हिसाबले एउटा सानो र मिठो उपहार हुनसक्छ। कृपया ध्यान दिउँ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।